नमस्ते भद्रपुर, नमस्ते झापाचोक। त्यो 18 वर्ष ननागेको केटाहरू चाहिँ पछाडि बसेर हेर्ने ल। ओके, यो चाहिँ रमाइलो लाग्थ्यो। गर्लफ्रेन्ड एउटा श्रीमती, एउटा बोयफ्रेन्ड, के अरे गर्लफ्रेन्ड बनाउनु हुन्थ्यो केटाहरूले। अब चाहिँ हामी एउटा बुढा पाँचजना बोयफ्रेन्ड बनाउनु पर्छ।
सुजुको चाहिँ आज पुरा खतरा छ यहाँ, आम्मामा।
यो ड्रेस चाहिँ मलाई रियान्सी बुटिकले स्पोन्सर गरेको हो। एकदम दामी दामी ड्रेसहरू बनाउनुहुन्छ। यो तपाईँहरूलाई पनि चाहिन्छ भने सम्झनु होला रियान्सी बुटिकलाई। भद्रपुर बस पार्क नजिकै छ सन्तोषी दिदीको, एन्ड दामी दामी सिलाउनुहुन्छ।
ल, आज चाहिँ म दिदीको फोनबाट भ्लग गर्दैछु। अनि त्यसपछि स्पोन्सर्ड बाई रियान्सी बुटिक होइन। ए दिदीले यसो स्पोन्सर कति पाउँछन् पाउँछन् कि, यति राम्री हुनुहुन्छ होइन, यति मजाले बोल्नुहुन्छ। सो यहाँ छ हाम्रो ह्याप्पी बर्थडे गर्ल।
यो चाहिँ बर्थडे गर्ल हो, यसले हामीलाई पार्टी दिन लागेको छ।
पार्टी कितना खाऊ, पार्टी इतना पार्टी इतना पार्टी।
छेरो खाएर।
खाएर मर भन न हौ।
कस्तो कुरा भने यो चाहिँ कोलाब हुँदैछ भाइ र मेरो, किनभने मेरोमा चाहिँ अब स्पेस छैन होइन, मेरो कतिवटा भ्लग बाँकी छ। अनि भाइले नै अपलोड गर्नुहुन्छ, म चाहिँ अपलोड गर्दिनँ। सो सम क्लिप्सहरू मात्र अपलोड गर्छु होइन, तर मेरो सब्सक्राइबर राम्ररी बढिराख्नु भएको छ, सबैले माया गरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला। यति राम्री भएर तपाईँहरूको माझ आउनु भएको छ होइन, एक दुई सब्सक्राइबर त यस्तै बढाइदिनु नि यार, के हो यस्तो?
कहिले किडनी दुख्दैछ, किडनी दुख्दैछ।
ल शैलजा।
उतै एउटा टेबल राख्ने बेला भयो।
अँ, उतै लगेर गयो अनि गम गुम खायो, वहीँ बस्यो। दिदीलाई चाहिँ दाइले जा भन्दै हुनुहुन्छ उता उता गर्नुलाई। सुजुको चाहिँ आज पुरा खतरा छ यहाँ, आम्मामा। बर्थडे अर्कैको, खाइ अर्कैले। अनि सुजुको लागि चाहिँ आज घुँगी तारिँदैछ होइन, उसले घुँगी खान्छु भन्दै थियो। मैले चाहिँ घुँगी पहिले खाइसकेको क्या। अनि त्यो हाम्रो गाउँको भएर होला, बल्ल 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 आउँछ क्या तान्दाखेरि, स्वाट्टै तान्दाखेरि एकछिन। अनि त्यसपछि आज पुरा घुँगी खाने। हेरौँ है खाएको कसरी खान्छ।
प्रवेश गर्दा तपाईँहरूको कार्ड घाँटीमा झुन्डाइदिनु होला, नत्र त्यो कार्ड मान्यता हुनेछैन। आफ्नो कार्ड घाँटीमा झुन्डाइदिनु होला। धन्यवाद।
पता थिएन। ल, आज शैलजाको बर्थडेमा पुरा सुँगुर खाने काम भइरहेछ होइन। मैले चाहिँ खाएको छुइनँ, खाँदिनँ पनि म।
सुँगुर होइन, सुँगुर होइन।
उसले पनि खाँदैछ है।
अबै म कहाँ खान्छु हौ?
ल, फाइनली सुजुको घुङ्गी आयो होइन। स्वाट्ट तान न मुखमा छेउमा।
त्यो झिँगे माछा हुन्छ नि, झिँगे माछा जस्तै टेस्ट आयो।
आयो? अँ, मिठो हुन्छ, खाऊ न।
आयो।
तान स्वाट्टै, दह्रो तान न अलिक।
अघि आइसक्यो।
ए जेस, खाऊ खाऊ खाऊ। खाँदिनँ म त। 1 2 3, मोमो खाइदिनु त्यो।
भयो। अनि उता लग्ने, उतै खाने। हो, यस्तो हुँदैन। अहिले एकछिन आउँछु नि त।
बोकेर हिँड न।
त्यो स्टलको छेउ छ नि, छेउ, त्यही भयो गरिदिनु।
तातो तातो छ नि।
वेस्ट किन गर्नु भनेर। खानु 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 खानु, छिटो छिटो, एउटा मुखमा हालिहाल्नु न।
बोकेर हिँड ल।
त्यो चाहिँ बोकेर हिँड्नु। त्यो चाहिँ बोकेर हिँड्नु।
के हो, घुङ्गी बोकेर हिँड्दैछ।
मेरो हातमा पानीको बोतल, ब्याग सबै छ।
अब हामी आइसक्यौँ स्टेजमा होइन। ज्योति मगर दिदी, ज्योति मगर दिदी आउने बेला हुन लाग्यो होइन। सुजु पुरा घोङ्गी खाँदैछ।
आउँदैन त।
स्वाट्ट तान न। 1 2 3।
किरा पनि खुवायो यार।
मान्छे राक्षस भइसक्यो क्या अब।
त्यसलाई सुरुप्प अरे के? सुरुप्प तान त।
ए दिदीलाई खानु त आउँदैन त।
तर प्लिज त्यस्तो एक्सप्रेसन नगर्नु न, फेरि त दाइले कुट्छ हामीलाई। मिठो रहेछ।
भरे तान न।
आएको हामीलाई होइन, तर हुन चाहिँ मिठो छ होला, मिठो हो, तर नखाएर होला कस्तो कस्तो लाग्यो, तर ठिक छ, मिठो छ।
अक्टोपस खाने जातले यो त खाइहाल्छ नि हौ।
तर भित्र के हुन्छ थाहा नै छैन।
पनि अलिकति अनकम्फर्टेबल फिल भइरहेको छ होइन। म यो भिडबाट हिँड्दाखेरि मलाई कतिले कमेन्ट पास गरिराख्नु भएको छ, मैले त्यो सुनिरहेको छु मेरो कानले। म कपाल पनि जिङ्ग्रिङ्ग, मेकअप पनि नगरिकन विदाउट एनी लुक्स यो मञ्चमा आयो भने तपाईँहरूमध्ये कसैले पनि हेर्नुहुन्न। देश अनुसारको भेष गर्न बाध्य भएको।
इतना सन्नाटा क्यों है भाई?
ल दिदी आइसक्नु भएको छ होइन, अनि त्यसपछि अब एउटा पर्फर्मेन्स हुँदैछ, त्यो सकेपछि अनि दिदीलाई अगाडि लाने हो। सो एकदम सबैजना आतुर हुनुहुन्छ हेर्नको लागि, हामी पनि एकदमै थियौँ।
यो गेट खाली गरिदिनु।
हुन्छ।
पनि भद्रपुरवासीहरूलाई नचाउन आउँदै हुनुहुन्छ none other than ज्योति मगर। सबैजनाले जोरदार तालीले स्वागत गरौँ। हल्लाको साथमा भन्ने बित्तिकै हामीले कस्तो हल्ला छ, कस्तो हल्ला छ हामीसँग, अलिक मजाले
ल यस फाइनली।
जोरदार तालीले स्वागत गरौँ none other than Jyoti Magar. हजुर, उहाँलाई आज यो भद्रपुरमा स्वागत गरिदिनु होला। म भद्रपुर सगरमाथा फाउन्डेसनको अध्यक्षज्यूलाई मञ्चमा बोलाउन चाहन्छु र सबैजनाले एकदम हल्लाले साथ दिनु पर्यो। Please put your hands together for none other than Jyoti Magar.
म झन्डै म जस्तै लाएर झुकिरहेँ। नमस्ते भद्रपुर, नमस्ते झापाचोक। यो ट्र्याक लिन आइदिनुहोस् ल। एकदमै खुसी लाग्छ मलाई झापा आउँदाखेरि चाहिँ, मेरो आफ्नै सोल्टे भेट्न, मेरो आफ्नै बोयफ्रेन्ड भेट्न आएको जस्तो लाग्छ मलाई। सो तपाईँहरू जतिजना पनि यसरी माया गरेर पाल्नु भएको छ सबैजनालाई धेरै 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 माया, धेरै धेरै। धेरै बोल्दिनँ म, अब सिधै गीत गाइहाल्छु।
यतिको I love you भनेपछि त के केटाहरू नआओस् त
तपाईँहरूले पनि गीतै कुर्नु भयो होला, हो कि होइन? ए यो गीत चाहिँ म पहिला तपाईँहरूलाई सिकाउँछु ल, मेरो भर्खरै बजारमा आएको छ। साँझ पख भोटीमा छिरेको, साँझ पख भोटीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, ए कान्छी मुसुकै।
अब ज्योति मगर आएपछि, अब ज्योति मगर आएपछि मुस्कान आउँदैन त।
थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै, कान्छी
झन्डै झुक्के भन्छ त।
कान्छी मुसुकै, कान्छी मुसुकै। अब यस्तो राम्री सिङ्गल भर्जिन सोल्टिनी भएपछि भुसुकै हुनु परेन के? कसो झापा? सँग बोलेर नहुने मान्छे यस्तो हुन्छ त।
कस्तो हुन्छ त?
कास त्यो फोटोको सट्टामा त्यो मान्छे सिरानीमा भइदिने भए, ओ my God, कस्तो romantic हुन्थ्यो है।
ओ my God, हो कडा।
ओके, यो गीत हाम्रो झ्याउरे गीत हो। तिम्रो फोटो एम्टी ट्र्याक, तिम्रो फोटो लेखेको छ यो झ्याउरे गीत।
ए बिरु दाई,
ओके, यो चाहिँ रमाइलो लाग्थ्यो।
18 वर्ष नपुगेको चाहिँ पछाडि बसेर हेरौँ भन्दै थियो, अब
यो मान्छेहरू चाहिँ यहाँनिर केटाकेटीहरू चाहिँ ज्योति मगर भन्दा पनि सेक्सी छ कि।
यस
यतापट्टि चाहिँ एकदम अलिक जेन्टलम्यान। होइन, कस्तो मोटी भएको, कस्तो भद्दा भएको भन्छ नि हामीलाई, होइन? तिमीलाई नै भन्छ, भन्छ होला है। तर हाम्रो चाहिँ एउटै खालको सोचाइ छ, एउटै खालको भनाइ छ। जिरो फिगर भन्छ होइन, पुरै रस चुसेको फुल जस्तो, अनि यस्तो छाम्यो भने मासु न छाला टिलिक्क टन्किने होइन। अनि ब्युटी बोन रे, हड्डीलाई त बोन रे, त्यो पनि ब्युटी रे। हड्डी पनि ब्युटी हुन्छ र, होइन? सो अहिले चाहिँ खास जिरो फिगर भन्ने, ब्युटी बोन देखाउने रे, अनि यस्तो जलाइन रे गरेकोलाई यो चुस्स परेको रे होइन। अनि त्यो भयो भने चाहिँ एकदम ब्युटिफुल भयो अरे, मोटी भयो भने चाहिँ भद्दा भयो अरे क्या। हामी भद्दा छ त? हुनु पऱ्यो नि, यसो अलिअलि गर्दा पनि गालामा टक्क मुख हुन्छ नि होइन, रमाइलो हुनु पर्यो, यसो मासुहरू हात लाग्नु पर्यो। त्यसैले जो जसले मोटीलाई नराम्री भन्ठान्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा जवाफ छ।
के जवाफ हो नि?
हड्डीको पछाडि लाग्ने त कुकुरहरू हो, शेरहरू चाहिँ मसल्सकै पछाडि लाग्छ, होइन त शेर? त्यस कारणले गर्दाखेरि चाहिँ
किन लाग्यो होइन, लास्ट पर्फर्मेन्स बाँकी छ। अनि जस रमाइलो भयो, जे यताउता सबै थोक जिन्दगी यस्तै रहेछ।
खासै त्यस्तै हुन्छ।
मैले अहिलेसम्म ज्योति मगरलाई छेउबाट हेरेको थिइनँ, आज हेरेँ,
अगाडिबाट हेर्नेले पो मेरो गीत गाएको, मेरो एक्सप्रेसन, मेरो एनर्जी हेर्छ होइन त?
मन खुस, गार्डन गार्डन हो गया,
अब यस्तो पनि गाह्रो हुन्छ, अब पछाडिबाट हेर्ने त के हेर्छ के हेर्छ नि, मेबी गाह्रो पनि भएन यो ब्रोलाई।
दिल गार्डन गार्डन हो गया।
तर मेरो एउटै भनाइ छ, ज्योति मगरलाई जसरी हेरे पनि हुन्छ, जुन एङ्गलबाट हेरे पनि हुन्छ।
दिदी दिल गार्डन गार्डन होइन, हल्का रमाइलो
मतलब छ नि बेबी,
हल्का रमाइलो
दिदीको पारामा।
यहाँ त भइहाल्छ नि।
केही मतलब छैन भन्नुहुन्छ, मतलब छ।
ज्योति दिदीको प्रोग्राम भद्रपुरमा र पेशल भाइ नआउने कुरै छैन। पेशल भाइ आइसक्नु भएको छ।
तपाईँ आफू जुन एङ्गलबाट हेरे पनि भयो, जताबाट हेरे पनि भयो, बस इन्जोय चाहिँ गर्नु पर्यो।
बोयफ्रेन्ड। ब्रेकअप हुन्छ आएन भने कसम भनेको मैले देखेको छु। मलाई आज चित्त बुझ्दै हो दिदीको कुराले
मेरो आफ्नो सेफ्टी छ छ,
धेरै।
भाइ भागिसक्नु आज धेरै कुरा।
रमाउनु पाइन्छ, मुड बनाउन पनि पाइन्छ। कस्तो सम्झेकी सिलिङ्ग पो हुन्छ हो होइन? त्यस्तो हुन्छ नि। अचेल एउटा बुढी एउटा गर्लफ्रेन्ड हुन्छ नि मान्छेहरूको। गर्लफ्रेन्ड एउटा श्रीमती एउटा बोयफ्रेन्ड के अरे गर्लफ्रेन्ड बनाउनुहुन्थ्यो केटाहरूले। अब चाहिँ हामी एउटा बुढा पाँचजना बोयफ्रेन्ड बनाउनु पर्छ। हामीले हाम्रो आमाहरूको बज्यैहरूको बदला लिनुपर्छ ल केटी हो। अब नभन्ने त नि, गोप्य राख्ने त हो नि। ओ यो कुरा गोप्य नै राखौला के कसो? सो गोप्य राखे जति रमाइलो केही पनि हुँदैन। चान्चुने त कहाँ हो र अँध्यारोमा लाको माया, अँध्यारोमा लाको माया। काली छौ कि गोरी? फेरि मलाई चित्तै बुझेन कि यहाँ।
कडा दिन्छ कडा।
बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद, शुभरात्रि।
ल फाइनल्ली आजको मेला पनि सकिसक्यो। अनि त्यसपछि हाम्रो आजको मेन कलाकार गइसक्नुभयो ज्योति दिदी होइन। अनि त्यसपछि दिदीलाई आज मन खुस भएको छ, म बुझ्छु।
कुराहरूले जाउँ न, केक काट्नुपर्छ सलिजाको।
अब सलिजाको केक साँच्ची बिर्सिरहेको। आज चाहिँ हाम्रो खासमा सलिजाको बर्थडे हो नि त, अनि उसको चाहिँ केक काट्न बाँकी छ। अनि सबैजना यहाँ अब लाइन लागेर जाँदैछौँ हामी केक काट्नको लागि।
सो यहाँ यहाँ चाहिँ अब यो ब्याकग्राउन्ड म्युजिकहरू केही पनि छैन। तपाईँहरूलाई म फेरि भन्न चाहन्छु, यो ड्रेस चाहिँ मलाई रियान्सी बुटिकले स्पोन्सर गरेको हो। अनि यो ड्रेसमा चाहिँ साँच्ची नै भन्नुपर्दा ओभर कम्फोर्टेबल फिल भएको छ मलाई चाहिँ होइन। अनि उहाँहरूले चाहिँ एकदम दामी दामी ड्रेसहरू बनाउनुहुन्छ। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने सम्झनु होला रियान्सी बुटिकलाई। भद्रपुर बस पार्क नजिकै छ सन्तोषी दिदीको, एन्ड दामी दामी सिलाउनुहुन्छ। तपाईँहरू पनि सम्झिनु होला। हेर्नुहोस् त लु।
घुम्दिनँ दिदी एकचोटि सरले। ए ल, यदि राम्री दिदी जस्तै राम्री हुन चाहनुहुन्छ भने रियान्सी बुटिकलाई सम्झिनु पर्यो।